आइसके हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ साउनको सोमबार, दोस्रो सोमबार। आज चाहिँ हामी बौडेश्वर झोर आइसकेका छौँ। हजुरहरूलाई देखाउन यहाँको इन्भाइरोमेन्ट के कस्तो छ, यहाँको मन्दिरको बारेमा देखाउनलाई म आइसकेको छु। हजुरहरू पनि नआउनु भएको भए मसँगै आउनु होला है त। ल, हाम्रो दिदी बहिनीहरू चाहिँ अगाडि हुनुहुन्छ। आजको सोमबार चाहिँ अलि झरी छ साथीहरू, मन्द तरिकाले पानी परिरहेको छ। यहाँको इन्भाइरोमेन्ट यस्तो देखिरहेको छ। हाम्रो साथीहरू अगाडि छाता ओढेर हिँड्दै हुनुहुन्छ। म हजुरहरूलाई उहाँको परिचय गराउनुभन्दा पनि हजुरहरूले उहाँहरूलाई चिनी पनि हाल्नुहुन्छ। यहाँभन्दा अगाडिको भिडियो हजुरहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चिन्नुहुन्छ है साथीहरू। अब म मन्दिर परिसरमा गएर हजुरहरूलाई भेट्ने चेष्टा गर्दैछु त। अनि भन्नुपर्दा अब यहाँ कसरी आउने भन्दा चाहिँ यहाँ बाउन्डेश्वरको गाडी लाग्छ साथीहरू। आएर हजुरहरू हल्का हिँडेर पनि यहाँ आउन सकिन्छ। काठमाडौँबाट नितान्त नजिक छ झोर, जो कोही पनि सिधा तरिकाले यहाँ आउन सक्नुहुन्छ है त साथीहरू। हाम्रा साथीहरू तीव्र रूपले अघि बढिरहनु भएको छ। उहाँ दिदीलाई चाहिँ हामीले भेट्यौँ, उहाँले चाहिँ हामीलाई फोटो खिच्नलाई हेल्प गरिदिनु भयो। Thank you so much. ल गाइजहरू, कस्तो लागिरह?
छाताले छेके जस्तै लागिरह।
सबै दिदीबहिनीहरू भक्तिका साथ पूजा गर्दै हुनुहुन्छ। यसै बिचमा हामीले यस्तो पसलहरू पनि देख्न सक्छौँ। यहाँ चाहिँ पार्किङको व्यवस्था छ। सबै तल्लोबाट आउनुहुन्छ भने चाहिँ यहाँ आएर आफ्नो साधन राख्न सक्नुहुन्छ। मन्दिर नजिक हामी आइसकेका छौँ। बिचबिचमा यस्तो खानपिनका व्यवस्था पनि छन् साथीहरू। यहाँ अगाडि आवाज आइसक्यो हजुरहरूलाई, हार्मोनियमको आवाज। हामी मन्दिरको आसपास आइसकेका छौँ। यहाँ चाहिँ हजुरले अर्ग्यानिक फलफुल पनि खान सक्नुहुन्छ। यहाँ नास्पाती, काँक्रो कति रुपियाँ भएको दिदी हो? ल 30 रुपियाँमा गाइस यति धेरै नास्पाती आउँछ। काँक्रो चाहिँ कति रुपियाँ किलो? एउटाको 30 रुपियाँ। साथीहरू यहाँ फलफुल सोध्दै हुनुहुन्छ। साथीहरू यहाँ साँगो झरिरहेको छ। ऐतिहासिक धार्मिक पर्यटन स्थल बौडेश्वर मन्दिर झरना गुफामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। ल धन्यवाद। यहाँ चाहिँ अब यस्तो पुल छ। हामी चाहिँ मन्दिर परिसरभित्र लगभग आइसकेको अवस्था छ। यस्तो बाटो भएर जानुपर्ने हुन्छ है। केटीहरू चाहिँ आउँदैछन् गाइजहरू। अहिले चाहिँ पहिलाको भन्दा अलि धेरै यो ऊ भएछ साथीहरू, राम्रो इम्प्रुभ भएछ। पहिला चाहिँ स्टिलको बारहरू थिएन, अहिले चाहिँ पुरै स्टिलको बारहरू पनि राखिदिनु भएको छ। उहाँ लाइन हेर्नुहोस् त गाइस, आज पनि टन्नै छ। मन्दिर परिसर, बौडेश्वर मन्दिर परिसर पहिले भन्दा चाहिँ अहिले अलि विकसित भएर राम्रो व्यवस्थित पनि भएको रहेछ गाइजहरू। माथि तल नयाँ पुल बनेको रहेछ। अब हामी पनि लाइनमा बस्नुपर्ने हुन्छ। यो चाहिँ पूजा गर्ने लाइन रहेछ। हेर्दै जाउँ के कस्तो हुन्छ है त। तल झरना पनि छ, साथीहरू इन्जोय गर्दै हुनुहुन्छ। गाइजहरू छोडेर आएर लाइनमा यहाँ बस्दै हुनुहुन्छ।
यहाँदेखि उहाँ यहाँदेखि
यहाँ चाहिँ भक्तजनहरू पुरा लाइनमा बस्नु भएको छ। हामी पनि अब लाइनमा बस्न जाँदैछौँ।
यहाँहरूलाई
यताबाट नि जान मिल्ने अवस्था छैन अहिले चाहिँ।
भगवानको चरण स्पर्श गर्ने सौभाग्य यहाँहरूलाई प्राप्त होस्। यही भन्दै उहाँहरू बीच
यहाँ चाहिँ अहिले फुलपातीको नै व्यवस्था छ साथीहरू।
त्यसै गरी सीता सकल परिवार सुख शान्ति समृद्धि एवं दान पुण्य गर्नुभएको छ, सहयोगी हातहरू फैलाउनु भएको छ।
गाईको।
यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै फेरि पनि हामी आगामी
यहाँ चाहिँ साथीहरू पूजा
अब श्री बौडेश्वरको नम्बर दुई चार भजनको नम्बरलाई सहयोग गर्नु हुने बाटोको बारेमा सुदर्शन अधिकारीले एउटा दोस्रो भगवान शिवलाई नामको
आइहालेको त यहाँ।
माता जति पार्वती पिता महादेव पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। वर्ष दिनको तिजलाई आए बाबा लिनलाई, वर्ष दिनको तिजलाई आए बाबा लिनलाई, पठाइदिनु स्वामी राजै दुवै दिनलाई, पठाइदिनु स्वामी राजै दुवै दिनलाई, पठाइदिनु स्वामी राजै दुवै दिनलाई। जय आयो भन्छन् सबै माइत जान्छन्, म चेली आबागी कसको माइत जाउँ, म चेली आबागी कसको माइत जाउँ, म चेली आबागी कसको माइत जाउँ।
हामी यसरीलाई चाहिँ फलार गर्दैछौँ। यहाँ आन्टी,
बुढीमा दिनु ला होला यहाँ मकै पनि छ यता।
दिदी, यहाँ हाम्रो दिदी
भरेको फलारको लागि चाहिँ यत्र यत्र ताजा ताजा अर्कै
हो यसरी फलार गर्दै हुनुहुन्छ।
उहाँ फलाइरहनु भएको।
यहाँ म फलार,
मकै त बेसी पोलिन रहेछ।
मकै पनि किन्दैछौँ। पानी आइसक्यो साथीहरू।
ओ मलाई त यस्तो मकै के लान्छ है, हेर्नु त।
कति राम्रो अर्ग्यानिक इसुसको मुन्टा साथीहरू, ल हेर्नुहोस्। अर्ग्यानिक गाउँ भनेको गाउँै हो नि। ल हेर्नुहोस् केराको बोट। ल गाउँ भने गाउँ हो साथीहरू, सुन्तला होइन भने हामी अस्ति नै पोहोर पारेर आउँदा खा हो क्या दिदी। गाइस नास्पाती
त भोटै हो नि त।
यस्तो यस्तो पनि यहाँ रहेछ साथीहरू। टमाटर यहाँ भोकटेको गेडो यहाँनिर पऱ्यो। आउँदा नि पानी पऱ्यो है साथीहरू। अहिले जाँदा पनि पानी पऱ्यो साथीहरू, अहिले आउँदा पनि पानी पऱ्यो।
कति रमाइलो भइरहेको छाता ओढेर।
रमाइलो भयो। ल गाइज हामी बौडेश्वर भ्रमण गरेर आयो, कस्तो लाग्यो?
रमाइलो लाग्यो। भगवानको जय जय होस्।
नआउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
बारेश्वरमा आउनु होला, आउनु होला, एकदम रमाइलो आनन्द छ भन्न चाहन्छौँ।
बाउन्डेश्वरमा आएपछि मा दर्शनको साथसाथै प्रकृतिसँग पनि हामी रमाउन सक्छौँ र सिद्धि विनायक हाम्रो गणेश राजालाई पनि भेट्न सक्छौँ, हो कि होइन?
हो।
ल यति भन्दै आजको भिडियोबाट म मन्जु बिदा हुन चाहन्छु। बाई बाई, टेक केयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।